रहो सम्झना 82 सालको रहो सम्झना।
तपाईँ पनि आउनुभयो है।
फुलै बेगाले फुलै बेगाले कच्चा छ समय बस डेगाले बस डेगाले कच्चा छ समय बस डेगाले। अनि अन्काउ आरालु अन्काउ टेम्के मयुङ हुपछुकडाङका उरा अन्काउ यावाती नागी डाङका बानाङ छ।
बाना रहेछ। अनि त्यही भएर हामी चाहिँ पसिएन। अनि अब गाई बस्तुहरू पस्छ भने चाहिँ एउटा पस्यो भने 500, गोटाको 500।
अनि अन्का छुकमा अन्का सिनपा सिनमा उनमा आगाङा पान्ची तय काङका
पनि कस्तो दामी फुलिरहेछ, तर असिनाले सबै झारिसकेको रहेछ। अझै यिनीहरू फुलेको भए त कस्तो दामी देखिन्थ्यो। अनि हाँस पोखरी भनेको चाहिँ यही रहेछ है,
यो चाहिँ ल्याब्रेडर
पान्ची तय
ल्याबलेटर है।
खानाहरू चाहिँ जस्तै यो
काङका
ओ my God, German,
Germany कान्छ तर
घर मेरो पाङखा नाम पेरेम साम्पाङ नाम पेरेम साम्पाङ घर मेरो पाङखा
वाह वाह वाह, दामी फुलेको थियो है गुराँस चाहिँ। वाउ, चिमल क्या साथीहरू, कस्तो खतरा चिमल फुलेको
हे लाई लाई लडाइँको किल्ला टेम्के मयुङ गापा भोजपुराई जिल्ला भोजपुराई जिल्ला टेम्के मयुङ गापा भोजपुराई जिल्ला।
खतरा। अनि यो त यङ खतरा हो। अनि यो चाहिँ हाम्रो चाहिँ तिनवटा जोड्दा चाहिँ 80,000।
हे लाई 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 सन्देश भोजपुराई जिल्ला कोशी परदेश कोशी परदेश भोजपुराई जिल्ला कोशी परदेश तल हिमाल हिमालय भित्र परेछ नेपाल परेछ नेपाल हिमालय भित्र परेछ नेपाल।
डाइनोसरको त ढाडको काँडा जस्तो क्या, हेर्नु त आम्मा कस्तो दामी। साथीहरू, मयुङको साउने डाँडाको टप पुग्नु लाग्यौँ हामी। यहाँबाट देखिने भ्यू यस्तो दामी रहेछ है। अझै हामी पर पुग्छौँ। साथीहरू, यता चाहिँ देवी थानमा पैसाहरू पनि चढाएको रहेछ है। यो चाहिँ देवी थानमा चढाउनु भन्दा पनि होइन, अलिक दिन दुखीलाई दियो भने चाहिँ अलिकति भाकल पनि पुरा हुन्छ जस्तो लाग्छ। यहाँ देवी थानमा चढाएर त यो झन् सराप लाग्छ, पैसाले सराप्छ, खेरो जान्छ। दिन दुखीलाई यसो दियो भने अलिकति भए पनि भोको प्यास मेटिन्छ।
फुलै नफुल्यो यसरी रहनौ कहिले यसरी।
तर धेरै मिस गऱ्यौँ दाइलाई हामीले। अब चाहिँ मर्निङ दाइ आउनुहुन्छ भन्छौँ, आउनुहुन्छ भन्छौँ, भरे त आउनै।
अनि यतातिर पनि ड्रोन सट यस्तो राम्रो निस्किन्छ कि गुराँस त कम्ता फुलेको छैन हौ।
फुल फुल्यो चिमाल चिमालको
होइन, हिजो हामीले सुत्दाखेरि के सँग त गफ
मेरो क्यामेराले नदेखेर मात्रै धर्तीको स्वर्ग मयुङ
काखमा
गरेर आएको हुन्छ नि त तपाईँ।
भनेर देखाइने भ्यू चाहिँ यही रहेछ।
रहिरहोस् नेपाल रहिरहोस्
छोडेर जाने मनै छैन साथीहरू, तर पनि जानुपर्छ होइन।
हिमालको काखमा रहिरहोस् नेपाल।
ल साथीहरू, 100 रुपियाँ गोटाको छुर्पी है यो चाहिँ हाम्रो। यो चाहिँ एउटा सानो भएर एउटा थपिदिनु भएको थियो यो। So hi everyone, welcome back to my new vlog.
मरेर लानु के छ र संसारहरू के छ
So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै भन्दा पनि अलिकति हल्का चिसो लागिरहेछ है। हिजो चाहिँ हामी यहाँ हाँसपोखरी छेउको यो होमस्टेमा आएर बसेको थियौँ। अनि हिजो राति चाहिँ देखाइएन, किनभने अलिकति यहाँ मान्छेहरू त्यस्तै हुन्छ नि त होइन, मातेको हुन्छ, त्यस्तै भएर चाहिँ देखाउँदामा न्यु पनि खोल्नु सक्छ।
पानीमा छाया छाया नि जस्तो हाम्रो माया
त्यही भएर चाहिँ मैले त्यो हिजो चाहिँ भिडियो बनाएको थिइनँ, त्यही भएर अहिले बनाउँदैछु, बिहानै छ।
हाम्रो माया
अनि यो चाहिँ अर्को भिडियो। आज चाहिँ हामी मयुङको चुचुरो पुग्ने प्लान छ।
मरेर लाने यो चोला भोलि त हजुर के होला माथि काँडामा भेट भयो आज मयुङ डाँडामा मयुङ डाँडामा भेट भयो आज मयुङ डाँडामा।
अनि चुचुरो पुगेर चाहिँ घर फर्किनेछौँ है। यहाँनिर देखिने भ्यूहरू यस्तो राम्रो छ कि ल हेर्नुहोस्, आकाशहरू बिहान त खुलेको थियो, तर अहिले 6:30 भयो। 6:30मा चाहिँ ठ्याक्कै कुहिरो लागिरहेछ। अनि गुराँस पनि यहाँ कस्तो खतरा फुलेको छ। अस्तिको असिनाले सबै गुराँसहरू चाहिँ झारेछ, नत्र चाहिँ दामी फुलेको थियो है गुराँस चाहिँ। वाउ, हेर्नु त आनन्द भइरहेछ, मजा आइरहेछ होइन भाइ, मजा छ नि। उता उता जाउँ न, उताको त ठुलो गुराँस हेर्नु, त्यता पनि गुराँसहरू खतरा खतरा फुलेको रहेछ साथीहरू।
फुलै नफुल्यो तोरीको सम्झना रहो जोडीको पानीमा छाया छाया न जस्तो रहिरहोस् माया।
तर अस्तिको असिना पानीले सबै गुराँसहरू चाहिँ झारेछ, नत्र त अरू त सबै ठिकै थियो है। त्यहाँ हेर्नु त कस्तो खतरा गुराँस। ल गुराँस भन्दा पनि चिमल क्या साथीहरू, कस्तो खतरा चिमल फुलेको।
सेवारो सेवान्ने सेवा सेवा।
ल साथीहरू, अब हामी चिया खान्छौँ है। चिया खाएर चाहिँ फेरि तपाईँहरूसँग मैले आउनेछौँ भाइ। ल साथीहरू, हामी चाहिँ त्यहाँ चिया पाएको अरे हाम्रो लागि, अब चिया खान्छौँ है त। तर यहाँनिर चाहिँ खाँदा खाँदै मुखमा लाउँदा लाउँदै तातो चिया पनि सेलाउँछ, त्यस्तो चिसो रहेछ है भाइ। मयुङ कहाँनिर अरे मयुङ डाँडा चाहिँ?
मयुङ डाँडा चाहिँ ऊ पल्लो देखेको थियो। यो चाहिँ हाँसपोखरी दिलपानागी भन्छ यो ठाउँलाई, हामी रहेको ठाउँलाई चाहिँ।
हाँस पोखरी।
हाँसपोखरी चाहिँ परतिर छ गहिरामा, यो एरियालाई चाहिँ ठ्याक्कै दिल्पानागी भन्छ कि दिल्पानागी।
ए ल साथीहरू, अहिले दिल्पा नागी भन्ने होमस्टेतिर पाथ्यौँ रहेछ हामी। हजुर ओके। अनि अलिकति अब के भन्छ मयुङ भनेको चाहिँ ऊ माथि रहेछ, तपाईँहरूलाई अहिले देखाइहाल्ने छु। घाम चाहिँ यहाँ ओह्राइसक्यो। हामी चाहिँ पस्दैछौँ चिया खानु। आइज ओइ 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 ओइ, मभन्दा मोटो छ हौ यो त,
दुईवटा लगिसक्नुभयो,
लगेको छैन होला।
दुईवटा यहाँ छ, चारवटा भने हाम्रो लागि, त्यही भएर यी हुनुहुन्छ हाम्रो
ल साथीहरू, हामी चिया खान्छौँ है बाहिरै बसेर उतापट्टितिर। यो चाहिँ कस्तो खतरा यार, मोटो न मोटो काठको हो यो। ए साँझ बिस्कुट ल्याऊँ न यहाँ। ल साथीहरू, अब चाहिँ हामी यहाँ चिया खान्छौँ है, एकदम सँगले चट्ट बसेर यहाँ त भ्यू हेर्दै। दाइ त्यहाँ हुनुहुन्छ,
नखाने हो। खोइ
लिएर आउनु न त बिस्कुट चाहिँ खाँदै बस्ने हो क्या।
चिया र चुरोट खानु मजा आउँछ है बिहानै।
हेर्दा चाहिँ फेरि यो बोलेको पनि
फोटो झिक्नु यसको
है
ए झिक्नु त खतरा। दाइ चाहिँ त्यहाँ क्यामेराबाट फोटो हान्दै हुनुहुन्छ ऊ माथि त्यो ग्रासको, ग्रास भन्दा पनि यो चाहिँ ऊ चाहिँ हो चिमल, उतापट्टि खतरा रहेछ हौ।
ब्याट्री चिसोले खुरुक्कै भइगयो नि क्यामेरा त।
चिसोले जस्तो बनाइदिइहाल्छ।
चिया कता छ निश्चल भाइ त सानो मान्छे भरे
भनेको चिया त अघि तातो हात पोल्दैछ त, किन चिसो भयो भने जस्तो कुरो भयो त्यो।
एकछिनमा नि क्यामेराको ब्याट्री चार्ज लाउनु
सोल्ला त मार्दो रहेछ,
मारेको रहेछ। ए
रुमतिर सब मारेको रहेछ।
अब सिनेमेटिक यस्तो दामी दामी झिक्नु सक्छु क्लिप।
अब चाहिँ हामी मासतिर मयुङतिर जाने तयारीमा छौँ है। अनि आज चाहिँ हामी यही दाईको होटलमा ए के भन्छ होमस्टेमा बसेको।
दाइ आउनुभयो?
दाईको शुभ नाम चाहिँ के हो भनिदिनु त?
मेरो चाहिँ खास मणिराज राई हो।
हजुर, घर चाहिँ तपाईँको?
मेरो घर चाहिँ सावा हो है। अब अहिले चाहिँ हजुर भोजपुर सावा।
हजुर, भोजपुर, भोजपुर सावा। ए अनि यो होमस्टेको नाम चाहिँ ठ्याक्कै के पो भन्नुभयो तपाईँले?
हजुर, यो होमस्टे किराँत मुन्दुम सावा सामुदायिक होमस्टे।
बाहिर ऱ्याकमा
ए हुन्छ दाइ, अब फोटो खिच्नुपर्छ मजाले।
हस् हस् हस्।
अब खुवाउनु भयो, सुत्नको लागि राम्रो व्यवस्थापन रहेछ यहाँ चाहिँ। जे भनौँ न, अब यत्तिको ठाउँमा यत्तिको हुनु भनेको चाहिँ एकदम राम्रो कुरा हो नि त।
अब हजुर हजुर, होइन यो हाम्रो एउटा कर्तव्य पनि हो तपाईँहरूलाई अब गर्ने, र हाम्रो एउटा व्यवसाय पनि हो होइन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले हामीले सकेसम्म प्रयास गर्ने हो, नसके होइन अब
हजुर हजुर, सकेसम्म गर्नुभएको छ, यति नै ठुलो कुरा हो नि दाइ। यहाँनिर अब यत्रो ठाउँमा होइन घुमफिर गर्दै आउनुहुन्छ, अब कति मान्छेहरू अलपत्र हुन्छ, त्यसको लागि त यति व्यवस्थापन भनेको पनि ठुलो कुरा हो क्या दाइ।
हजुर हजुर हजुर, अब त्यसरी बुझिदिनु भने धेरै राम्रो हो।
हजुर हुन्छ दाइ, अब हामी फोटो खिचौँ।
र हस् हस् हुन्छ।
यहाँ हाम्रो अब प्रेम दाइ पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले पहिले पनि देखेको थिएँ भिडियोतिर, उहाँसँग पनि थोरै कुरा गर्छौँ। हामी फोटोसोटो खिचौँ है साथीहरू।
हाम्रो प्रेम दाईलाई बोलाउँ न अनि सर्टकट
ल
हो प्रेम सर,
चाहिँ हाम्रो यहाँ प्रेम दाइ पनि आउनु भएको छ,
दामचाना 82 सालको रहो सम्झना, रहो सम्झना 82 सालको रहो सम्झना।
तपाईँ पनि आउनुभयो है।
फुलै बेगाले, फुलै बेगाले कचा छ समय बस डेगाले, बस डेगाले कच्चा छ समय बस डेगाले। खाइसक्यो मैले यापछि।
भाषा चाहिँ फेरि बुझिँदैन दाईको, साम्पाङ भाषा होला होइन?
अब हाम्रो प्रेम दाईको अब त्यो मैले सुनेको थिएँ होइन, गीतबाट तपाईँको नाम वाचन गर्नुहुँदो रहेछ, त्यो गीत चाहिँ सुनाउनु पर्यो हाम्रो प्रेम दाईले।
बान्ता भने हो।
हामीले धेरै नै हेरेको थियौँ होइन।
यही भिडियोमा हामीले देखेको छौँ दाईको।
काङ काङ नाम
हजुर
ल ल दाई थोरै
खतरा दिनुहुन्छ नि, मैले देखेको थिएँ।
सेवा सेवाने झारक झारक दा अंका निकालो किरावा हाङ छापोक छाची अनि आन्काउ आडालो आन्काउ टेम्के मयुङ हुपछुक डाङका ओडा आन्काउ यावाची अनि नागी डाङका बानाङसा अनि अंका अनि दुखछुपमा अंका सिनपा सिनमा मुमा आगाङा पान्ची तय काङ काङ पान्ची तय काङ काङ घर मेरो पाङखा नाम पेरेम साम्पाङ नाम पेरेम साम्पाङ घर मेरो पाङखा नाम पेरेम साम्पाङ।
अलिकति। हजुर वाउ वाउ
हे लाई लाई लडाइँको किल्ला टिम्की मयुङ गापा भोजपुराई जिल्ला भोजपुराई जिल्ला टेम्के मयुङ गापा भोजपुराई जिल्ला।
वाउ
हे लाई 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 जाऊ सन्देश भोजपुराई जिल्ला कोशी परदेश कोशी परदेश भोजपुराई जिल्ला कोशी परदेश।
वाउ
तल हिमाल हिमालय भित्र परेछ नेपाल परेछ नेपाल हिमालय भित्र परेछ नेपाल।
मन्त्रमुग्ध।
फुलै नफुल्यो केसरी
तर धेरै मिस गऱ्यौँ दाइलाई हामीले।
रहनौ कहिले यसरी।
अब चाहिँ मणि दाइ आउनुहुन्छ भन्छौँ, आउनुहुन्छ भन्छौँ, भरे त आउनै
फुल फुल्यो चिमाल
ए भिडियोमा
होइन। हिजो हामी त्यहाँ सुत्दाखेरि के सर त गफ गरेर आउनुहुन्छ नि त तपाईँ।
चिमालको काखमा रहिरहोस् नेपाल रहिरहोस् नेपाल ए हिमालको काखमा रहिरहोस् नेपाल।
फुर्सद पनि भएन।
वाउ वाउ
मरेर लानु के छ र संसार हजुर के छ र। पानीमा छाया छाया नि जस्तो तिम हाम्रो माया लौ लौ तिम हाम्रो माया।
वाउ। ल ल साथीहरू,
मरेर लाने यो चोला भोलि त हजुर के होला। माथि काँडामा भेट भयो आज हे मयुङ डाँडामा, मयुङ डाँडामा भेट भयो आज हे मयुङ डाँडामा। फुलै नफुल्यो तोरीको सम्झना रह्यो जोडीको। पानीमा छाया छाया न जस्तो रहिरहोस् माया।
सेवा
सेवारो सेवान्ने सेवा
सेवा सेवान्ने
हाम्रो साम्पाङ दाईको गीतले एकदमै मन्त्रमुग्ध बनायो, एकदम भावुक बनायो, भावविभोर बनायो।
सेवा।
धेरै धेरै हाम्रो धन्यवाद प्रेम साम्पाङ दाईलाई। र उहाँलाई चाहिँ धेरैवटा भिडियोमा हामीले चल भाइले पनि देखेको थिएन र आज सम्मत यसरी यो होमस्टेमा आएर चाहिँ यसरी रमाइलो गर्न पाइयो।
ज्यू ज्यू।
एकदमै मनदेखि नै हाम्रो प्रेम साम्पाङ दाईलाई धेरै धेरै धन्यवाद दाई।
धेरै धेरै धन्यवाद छ,
आलाङ्ने आलाङ्ने सेवा कोङ हाक डाङकाङने कोङ हाक डाङकाङने उङ्कालो हाक लोग्नी लिसा उङ्कालो खाइसलो
मेरो पनि धन्यवाद छ।
हजुर
उङ्कालो चुवालुङ मागे फुटा खारामुलो हौ।
एकदमै दाई, एकदमै है।
ज्यू ज्यू
ल ल ल
ल
सेवा सेवा।
एउटा फोटो झिकौँ न है।
हुन्छ, ल अब त्यही हो साथीहरू, बिहानै झुल्को घाम होइन, झुल्को घाम सँगसँगै हाम्रो प्रेम दाईको गीतले स्वागत गर्दै मेरो भिडियो चाहिँ सुरु भएको थियो र एकदम मलाई चाहिँ मन आनन्दित भयो दाईको गीत सुनेर।
हाम्रो मणि दाई कता जानुभयो? फोटो झिक ल। त्यहाँ फोन पनि मैले देख्दैन, यहाँ फोनबाट फोटो हेर्दा होइन, क्यामेराबाट क्लियर।
अब यो गीत सुन्दै सुन्दै चाहिँ हामी ट्याम्के सिली के भन्छ मयुङ सिलिचुङ चढ्नेछौँ र तपाईँहरूलाई त्यहाँबाट देखाउनेछौँ सबै भ्यूहरू।
मणि दाई ए आउनु न, एउटा सम्झना
हाम्रो दाई एकदम रमाइलो हुनुहुन्छ भोजपुरबाट प्रेम दाई। ओके, अब चाहिँ हामी फोटोसुट गर्छौँ है त।
हो के
काठमाडौँ।
के नाम हो दाजु यसको चाहिँ?
यसको नाम भन्दा नि जेकी।
जेकी
ज्याकी। आमा, यसलाई त अनि खानु
कुकुरको नाम चाहिँ
जेकी
के मासु भात बेकार रुच्दैन होला नि भात त।
कुन कुकुर हो दाइ यो?
यो चाहिँ ल्याब्रेडोर
ए,
ल्याब्लेटर है।
हो,
ओ
खानाहरू चाहिँ जस्तो नि
यो
my God,
खान्छ नि।
Germany
खान्छ
जर्मन.
यो उसो पुच्छरदेखि नै थाहा हुन्छ।
तर
अब नेपालीको यस्तो घुम्रेको हुन्छ नि यसको चाहिँ।
हेर्नु त साथीहरू, ओ my God.
हजुर हजुर।
यस्तोसम्मको चाहिँ देखेको थिएन है ल्याब्रेडोर।
यति मोटो यत्रो
यो त बोक्नु पनि
अनि यता आउनेले यही
ठुलो
सकिँदैन त हामीले।
नै हो आकर्षणको केन्द्र।
ओ
यहाँ प्रकृति त छँदैछ नेचुरल रूपको।
छँदैछ, एकदम माया लाग्दो रहेछ हौ।
यो किपिङको
यसको नाम चाहिँ के अरे दाजु?
जेकी पिन्की
ज्याकी पिङ्की।
पिङ्की
हो, पहिले त लुते हुनुहुन्थ्यो नि है त। यो हेर्नु त कति छ मोटो यो
गर्दन है।
सुरुमा तिनजनाले खाने, बिहान खान्थ्यो, बेलुका।
खोइ योसँग एउटा फोटो लिउँ त है, फोटो हानिदेऊ त।
ओइ
ल
ल साथीहरू, हामी चाहिँ होमस्टेबाट निस्किसक्यौँ है। होमस्टे चाहिँ यहाँनिर यस्तो गजबको देख्न सक्नुहुन्छ। गुराँसहरू पनि टन्न फुलेको रहेछ, तर मेरो क्यामेराले चाहिँ अलिकति तान्दैन। हेर्नु त कस्तो राम्रो भ्यू। ल साथीहरू, अब चाहिँ हामी मयुङको चुचुरोसम्मको यात्रा गर्दैछौँ मन्जिल भाइ। अनि
स्वर्गको एक टुक्रा गाइज।
स्वर्गको टुक्रै भनेर हामीले चाहिँ सुन्दै आएको होइन, अब त्यही टुक्रैमा जाँदैछौँ। कस्तो हुन्छ त्यहाँ गएर आनन्द लिने हो। एकछिन एकछिन भन्दा पनि आधी घन्टा एक घन्टा नै बसिन्छ साथीहरू त चुचुरोमा पुगेर।
किसान दाइ, त्यो डाँडा नि त्यहाँनिर चाहिँ तपाईँलाई पुग्नुको टाइम लाग्छ
हजुर भाइ, हजुर त्यहाँ त तल फेदबाट एक घन्टा लाग्ला है।
त्यहाँ धेरै लाग्छ नि दाइ। त्यहाँ जाँदाखेरि यस्तो छ यस्तो त्यो कस्तो अप्ठ्यारो बाटो
अझ। ल साथीहरू, अब त्यही हो, हामी मयुङको चुचुरो पुग्दैछौँ भन्दा पनि जाँदैछौँ। त्यहाँ गएर देखाउनेछौँ हामीले कस्तो भ्यू देखिन्छ त्यहाँबाट। धर्तीको स्वर्ग मयुङ, आनन्द लिने हो गएर एकछिन। कस्तो भयो त दाइ हिजोको यात्रा र बसाइ?
यस्तो भाइ होइन, चिनजानको दाईहरू हुनुहुन्थ्यो, एकदम सहज होइन, एकदम सरलताको साथ आनन्दको साथ सुतियो। यतिको ठाउँमा यतिको सेवा सुविधा दिनु भनेको मणिकुमार दाई र हाम्रो प्रेम साम्पाङ दाईलाई यो भिडियोबाट फेरि पनि धन्यवाद भन्न चाहेँ। र यदि तपाईँहरू पनि आउनुभयो भने यहाँनिर बस्नको लागि चाहिँ गोठ स्टे पनि अभाइलेबल छ यहाँ मासतिर र यतातिर पनि छ। तर विशेष राम्रो सेवा सुविधा खोज्न चाहनुहुन्छ भने चाहिँ होमस्टे है त गाइस यहाँ तल।
होमस्टे। ओके ल साथीहरू, त्यही हो, मजा आयो बस्नको लागि। तर दाइलाई जाडो भएको छैन?
आमामा जाडो कहाँ हुनु हो, यसो गरेर हिँडिरहेको छु तालु।
मेरो त हात ठिरारो साथीहरू, हात गङ्गिरहेछ है।
कता हिजो फसेछ हिजो यार, अलिक तल झऱ्यो झऱ्यो बस्यो यार, भइरहेछ नि त।
हाम्रो गन्तव्य चाहिँ पुग्नै छ जसरी भए पनि, तपाईँहरूलाई पनि देखाउनु छ हामीले। कस्तो दामी यार।
दुइटा मात्रै हो त्यो सिद्धिँदैन, अर्को छ हेर्नु न।
त्यो खोइ त एउटा प्रोटेक्ट हानेको फोटोबाट हानिदेऊ त। फोटो
यहाँनिर चाहिँ साथीहरू चौरी गाई पनि रहेछ है, दुई तिनवटा, एउटा चाहिँ हो के र अरू त गाईहरू नि जस्तो छ। अनि त्यो चौरीको बच्चा, तर चौरी गाईहरूलाई चाहिँ जिस्काउनु हुँदैन भन्छ, जिस्कायो भने चाहिँ फेरि हान्छ अरे खेद्दी खेद्दी। यो चाहिँ चौरी गाई कस्तो सिङ पनि कस्तो खाले हुँदो रहेछ। त्यो चाहिँ साँच्चैको गाईहरू नि हो। यो चाहिँ चौरी गाई चरिरहेको छ। ल साथीहरू, अहिले चाहिँ हामी उता हाँसपोखरीतिर जाँदैछौँ। अनि यहाँनिर चाहिँ अब मयुङ यो मुन्धुम ट्रेलको बाटोमा काम गर्ने दाजुभाइहरू बस्नुहुने उयो ट्रेनहरू रहेछ। यहाँ भलिबल पनि खेल्दै बस्नुहुँदैछ राति राति यसो टाइम मिलेको बेला। यो चाहिँ मुन्धुम ट्रेलमा काम गर्ने साथीभाइहरूको लागि, दिदीबहिनीहरूको लागि है त। यस्तो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ साथीहरू हामी हाँसपोखरीभन्दा केही माथि मात्र आएको छौँ होइन।
गाउँपालिका 1 पर्छ है, 3 नम्बरमा पर्छ यो चाहिँ।
अनि पर हाँसपोखरीको पस्ने गेटमा चाहिँ चाबी लगाइएको रहेछ।
हाँसपोखरी चाहिँ यस्तो बवाल ठाउँ छ नि महाकसमी।
अनि त्यहाँ चाहिँ हामी किन पसेन भन्दा त्यहाँनिर नियम विपरीत पस्यो भने चाहिँ 5000 जरिवाना रहेछ। अनि त्यही भएर हामी चाहिँ पसेन। अनि अब गाई बस्तुहरू पस्यो भने चाहिँ एउटा पस्यो भने 500, गोटाको 500, 50वटा पस्यो भने 25,000 त्यस्तो फाइन रहेछ। त्यही भएर हामी चाहिँ नियम तोडिनौँ। अनि नियम नतोडी हामी चाहिँ यताबाट तपाईँहरूलाई भ्यू देखाउनु भनेर चाहिँ आएको छौँ। गुराँसहरू पनि कस्तो दामी फुलिरहेछ, तर असिनाले सबै झारिसकेको रहेछ। अझै यिनीहरू फुलेको भए त कस्तो दामी देखिन्थ्यो। अनि हाँस पोखरी भनेको चाहिँ यही रहेछ है। यहाँभित्र पसेर तपाईँहरूलाई देखाउने हाम्रो प्लान चाहिँ थियो, तर अलिकति भएन। अनि हाँस पोखरीमा चाहिँ आज चाहिँ एउटा हाँस पनि रहेछ है साथीहरू। एउटा यस्तो सेतो हाँस छ कि त्यहाँनिर जुमले चाहिँ मेरो अलिकति तान्नु मिल्दैन, नत्र म देखाउँथेँ। अनि यो हाँस पोखरी यहाँनिर चाहिँ हाँसहरू टन्नै पाउँछ अरे। अनि ऊ तल एउटा शालिग जस्तो पनि छ मूर्तिहरू, त्यहाँ के ए सुम्निमा पारुहाङको मूर्ति रहेछ तल चाहिँ।
शून्य शून्य पार
अनि यहाँनिर चाहिँ हाँस पोखरी यस्तो राम्रो छ कि। अनि हाम्रो ट्याम्के डाँडा चाहिँ ऊ त चुचुरो सबैभन्दा अग्लो डाँडा चाहिँ ट्याम्के डाँडा, यहाँबाट झर्लङ्गै देखिँदो रहेछ। हिजो चाहिँ हामी त्यो ठाउँबाट आएर त्यहाँको होमस्टेमा बस्यौँ। यतातिरको भ्यू यस्तो राम्रो छ। अनि हाम्रो यात्रा भनेको चाहिँ मयुङको चुचुरोसम्मको थियो र तपाईँहरूलाई यतातिर देखिने दृश्यहरू खतरा खतरा ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउँदै हामी प्रस्तुत गर्दै भिडियो मार्फत जाँदैछौँ। के कस्तो लाग्छ हेर्नु होला। यी हाँस पोखरी चाहिँ यस्तो छ। त्यहाँनिर त हाँसको अब नमुनाहरू पनि बनाइएको रहेछ। अनि एउटा हाँस चाहिँ आज चाहिँ रियल हाँस चाहिँ त्यहाँ बसि नै रहेको छ, यता खेलिरहेको छ एउटा चाहिँ। तर यो बेला बेलामा मात्र आउँछ अरे यो हाँस चाहिँ, नत्र कहिलेकाहीँ चाहिँ यहाँ हुँदैन अरे। ल हेर्नुहोस् यस्तो दामी। यहाँभित्र गाईबस्तुहरू मरेको अरे भाइ,
धेरै चौडी गाईहरू मरेको अरे त्यहाँनिर चाहिँ।
यहाँनिर त्यस्तो गइरहेछ है यो।
यहाँनिर चाहिँ माथिल्लोपट्टि हेऱ्यो भने थल थलकै पुरै त्यो हुन्छ नि, के भनौँ, त्यो थल थल भएर चाहिँ त्यहाँ डुबेपछि निस्किनु नसक्ने अरे क्या। त्यहाँ केही पनि लगभग 30-40वटा चौडी गाईहरू चाहिँ डुबेर मरेको भनेर भन्ने गरिन्छ भन्नु चाहिँ।
त्यही भएर बार लगाएको होला होइन।
यहाँको
बारहरू चाहिँ अनि फोहोरहरू पनि नपसोस् भन्ने हिसाबले। अनि यहाँनिर फोहोरहरू पनि नगर्नु होला, यस्तो ठाउँमा फोहोरहरू पनि गर्नु हुँदैन। एकदमै हामीले यो प्रकृतिले दिएको सुन्दर यो अर्ग्यानिक ठाउँलाई चाहिँ हामीले एकदम संरक्षण गर्नुपर्छ र सरसफाइमा एकदम ध्यान दिनुपर्छ है त।
उपमा उपहार नचलाएर राखेर हो कि यो मयुङ डाँडा है गाइस,
ल साथीहरू, मयुङ डाँडा चाहिँ ऊ त चुचुरो चाहिँ सबैभन्दा हाइटमा रहेको चुचुरो चाहिँ मयुङ डाँडा। हामी चाहिँ त्यहीँ पुग्नुपर्ने हुन्छ आज। धरतीमा लुकेको स्वर्ग भन्थ्यो, अब त लुकेको छैन है साथीहरू, खुल्लै छ।
खुल्लै छ भन न।
अनि सारा मान्छेहरूले भिडियो पनि बनाइसकेको छ होइन दाइ।
एकदम
त्यही हो, हामी जाँदैछौँ हाँस पोखरीभन्दा केही माथि आएको छौँ हामी चाहिँ, रमाइलो भइरहेछ।
हजुर साल्पा त यतै पर्छ पर्नु चाहिँ।
अहिले चाहिँ साथीहरू हामी मयुङ जाने माथि बाटोमा आएको छौँ, डाँडामा। यहाँबाट चाहिँ हिमालहरू पनि देखिँदो रहेछ है साथीहरू, तर आधी आधी मात्र देखेको छ। भाइ खतरा खिच्नु है। वाउ,
सिलिचुङ त्यही त हो नि।
कुन चाहिँ उ त्यो
ऊ त्यो सिलिचुङ
हिउँ भएको
हिउँ भएको अलिक वल्लो चाहिँ सबैभन्दा वल्लो छेउको लौरे ऊ त्यो
सानो
सिलिचुङ कुन चाहिँ हो साइला देखाउ त।
सिलिचुङ भन्दा त लौडे ठुलो छ कि
सिलिचुङ ऊ त्यो लौरे ऊ त्यो रावडा दिदी ऊ पर हौ जुरी के जुरी पराएको गोरुको जुरी जस्तो।
सिलिचुङ कुन चाहिँ अरे? हो चो हिउँ परेको, हिउँ परेको रहेछ नि जिउमा।
त्यहाँ त परिहाल्छ नि पानी पर्ने बित्तिकै जहिले पनि।
तर क्लियर देखिन नि त मजाले।
कुन चाहिँ अरे भाइ, मलाई जुम गरेर देखाउ त।
सिलिचुङ लागेको ऊ त्यो गोरुको
वाउ नाइस साथीहरू, नाइस। हामी चाहिँ हिमाल हेर्दैछौँ यहाँ बसेर। त्यो ट्याम्के डाँडा, त्यो ट्याम्के बाटो पनि यही हिमालहरू सब देखिन्छ है।
बसेको दाइ हामी त्यो टपमा
ऊ जाँदा चाहिँ साल्पा जाँदा यही कता बाटो जानु हो, तल बाटो?
लौरे भिरी हो, रावडा त्यो हो, निकासा भन्ज्याङ त्यहाँ मुनि गहिरामा छ, अनि त्यहाँबाट यस्तो छिर्ने साल्पा भन्ज्याङ सिलिचुङ मुनिको छ नि त गहिरा हो त्यो। त्यो हिउँ परेको छ नि, हिउँ परेको मुनि अलिकति थुम्का जस्तो देखिन्छ नि, यस्तो छ नि त्यो मुनिको एउटा टुप्लो जस्तो हो, त्यहाँ छ साल्पा पोखरी।
Wow nice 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 साथीहरू। अझै हामी माथि मयुङको टपमा पुग्नेछौँ साथीहरू। त्यहाँबाट यस्तो दामी देखिन्छ भनेर चाहिँ भनेको छ होइन। म चाहिँ पहिलोचोटि हो, अस्ति पनि जनता गएको तर उहाँ पुगेन। गुराँसहरू त उपरतिर खतरा खतरा फुलेको रहेछ नि। Wow wow wow, nice nice, very beautiful. आकाशतिर हेर्नु त, त्यो घाम त्यहाँ आइसकेको छ। साथीहरू हाम्रो भिडियो खिच्ने क्यामेराहरू चाहिँ यतिवटा छ।
माल मिटरहरू
टर्च लाइट पनि हाम्रो भाइको अल्ट्रा आउनै बाँकी छ। यो चाहिँ 24 अल्ट्रा, अनि यो पनि 24 अल्ट्रा, यो चाहिँ 14 होइन, 14 प्रो म्याक्स।
लन्ड्री चाहिँ छैन, टर्च।
सबै देखाउन भने यहाँ पनि छ है।
अनि यो हाम्रो एन्ड्रोइड, यो एन्ड्रोइड, मेरो एन्ड्रोइड चाहिँ यहाँ छ यार। यो मेरो यताबाट देखाउँ है, यो मेरो एन्ड्रोइड।
अनि म चाहिँ गोप्रोबाट भिडियो गरिरहेको छु है। ल हाम्रो सामानहरू यति छ।
मालहरू
अब यति भएपछि भिडियो त कडै आउँछ। यहाँ एउटा कमी छ, ड्रोनको कमी मात्रै हो साथीहरू।
पठाइदिनु होला भिडियो मार्फत। यस्तो
यो आइफोन 13 14 प्रो म्याक्स, यो
14 हो,
प्रो म्याक्स, म्याक्स होइन, म्याक्सै भनेर दाजुले फेरि
स्यामसङ अल्ट्रा
22 प्लस
20 प्लस, अनि यो एन्ड्रोइड, अनि भाइको पनि छ त्यहाँ। यस्तो गरिरहेको छ भाइले।
देखियो होला यस्तो गरेको छ भनेको।
यो एन्ड्रोइड ए
एन्ड्रोइड हो, एन्ड्रोइडै हुनुको लागि तर
एन्ड्रोइड त एन्ड्रोइड नै हो, स्यामसङ ग्यालेक्सी 22 नै हो।
स्यामसङ 22 कुन खतरा यो? ए सबै खतरा, यो तिनवटा खतरा। अनि यो त यो पनि खतरा हो। अनि यो चाहिँ हाम्रो चाहिँ तिनवटा जोड्दा चाहिँ 80,000को।
25 बाई 600।
उता छ त नि दाजुको ऊ त्यो होइन, अर्को
यो कति हो?
यसलाई धेर पर्दैन, 60-70 हो।
अर्को
70। ए यहाँ छ नि हौ 55 त। त्यही हो साथीहरू, हाम्रो भिडियो गर्ने सामानहरू चाहिँ यति छ। ल
ए ऊ त्यहाँनिर मन्जिल भाइको ऊ पनि छ नि
के
के चाहिँ
गोप्रो,
ओ भाइले गोप्रो ल्याउनु बिर्स्यो नि त 2 लाखको।
त्यहाँ टाइम ल्याप्स बनाइरहेको छ।
ए
तिमीलाई भिडियो भन्छ नि त्यहाँनिर फेरि।
ठिक छ।
तस्बिरमै
साथीहरू अहिले चाहिँ हामी मयुङ डाँडातिर जाँदैछौँ चुचुरोमा। अनि त्यहाँ चाहिँ हामी 2 घन्टा बस्यो है। अनि त्यस्तो यहाँको भ्यूहरू यस्तो राम्रो देखिन्छ। मन्जिल भाइ यहाँनिर भिडियो बनाउँदै आउँदैछ। ल हामी यता जाँदैछौँ मयुङ डाँडा, ऊ पल्लो चुचुरो हो, त्यो चुचुरोमा पुग्नेछौँ हामी। होइन त मन्जिल भाइ, रमाइलो हुँदैछ एकदम। हामी डाँडै डाँडा हिँडिरहेको छौँ। दाइहरू अगाडि हुन्छ दाइ भाइ। अनि त्यहाँ चाहिँ भोटेको च्यानहरू पनि जस्तो छ। भ्यू त के छ के छ नि होइन दाइ।
एकदम भ्यूले मारेको छ।
हिमाल चाहिँ अलिकति मजाले खुलेको छैन है साथीहरू। उफ अलिअलि खुलेको छ हिमाल। त्यहाँबाट कस्तो खतरा देखिन्थ्यो।
अघि भिडियो चाहिँ यहाँदेखि गरेको राम्रो आउँथ्यो।
ओहो यो ठाउँमा बस्नु पर्थ्यो रहेछ नि त हामी है।
अर्को आयो त हौ सिन त।
रमाइलो छ है। ल साथीहरू, हाम्रो मयुङको चुचुरो भनेको चाहिँ त्यही डाँडा हो, त्यही डाँडामा पुग्नुपर्ने हुन्छ हामी। यहाँबाट हेर्दा नजिक छ तर 2 घन्टा लाग्छ अरे भाइ,
लास्ट टाइम लाग्छ होला हौ। अब चाहिँ 1 घन्टा त 1 घन्टा
बोल्नु सिकाउनु पर्छ यार भ्लगरलाई भन न।
1 घन्टा।
लाग्छ।
अनि अघि 2 घन्टा भन्दै थियो भाइले।
दाइ तलबाट 2 घन्टा भनेको यहाँ आएपछि त 1 घन्टा मात्रै हो नि त नि।
ल यहाँबाट 1 घन्टा लाग्नुहोस् है साथीहरू।
लास्ट हामी त अघि पाए पछाको डाँडा डाँडाको भए छिटो पुगिन्छ नि।
रमाइलो गर्दै जाँदैछौँ। उता चौडी गाईहरू पनि रहेछ टन्नै, चौडी चरणहरू यता खतरा रहेछ। तल गुराँस कस्तो मजाले फुलेको रहेछ है दाइ।
गुराँसै फुल्यो
बनैमा
बनैमा।
मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। यसरी हेर्दा त यो तपाईँभन्दा होचो छ त हौ त्यो डाँडा। यसरी हेर्दा चाहिँ आमा कहाँ पुग्दो रहेछ नि। ल साथीहरू, त्यहाँ चाहिँ दाइहरू चौरीको फोटो खिच्नु लगाएको छ है। ल उठेर हिँडिहाल्यो नि चौरी गाई। वाउ, ओहो चौरीको त जुडो पनि हुँदो रहेछ दाइ, जर्सी जुडो।
अगाडि गइदियो पनि
हामी चाहिँ यहाँनिर जाँदैछौँ है। ओइ कस्तो डाँडामा ठ्याक्कै ल दामी निकाल्नु त। चौरी त सेलिब्रेटी नै भयो हौ। ल भागिहाल्यो है साथीहरू।
सरी दाइ,
परतिर चाहिँ गाईहरू मात्रै छ। त्यहाँ कस्तो दामी निस्किन्छ होला हौ हिमालको उमा।
धेरै तल कटन त फोटो त खोली।
ल साथीहरू, उतापट्टि चाहिँ चौडी गोठहरू पनि रहेछ है यहाँनिर। यिनीहरू त गाई होइन, रियल गाई नै होइन यो। चौडी गाई हो कि यो के गाई हो यो? भाइ कति सानो सानो यार बच्चाहरू हो, चौडीको बच्चाहरू रहेछ साथीहरू।
हट भएर
तर झ्याप झ्यापको भुत्ला चाहिँ छैन रहेछ हौ।
बच्चाहरू हो नि त यिनीहरू सबै चौडीकै बच्चाहरू रहेछ।
ल साथीहरू, यहाँनिर चौडी गाई चरिरहेको रहेछ है। पारिपट्टि हिमाल देख्न सक्नुहुन्छ अलिअलि।
माथिकोहरूको चाहिँ दामी छ क्या।
हजुर ल ऊ माथि पनि चरिरहेको छ। ल हेर्नु त, धर्तीको स्वर्ग मयुङ ऊ परदेखिको। हामी चाहिँ मयुङको टुप्पै जाँदैछौँ। यो माथि चुचुरोमा, योभन्दा अलिकति उतापट्टि ठुलो चुचुरो छ, त्यहाँ पुगेर देखाउने भनेर हिँडेको। तर अलिकति कुद्दा कुद्दा समय चाहिँ दर। वाउ। ल साथीहरू, अहिले हामी साउने डाँडा जाँदैछौँ है।
सबैभन्दा राम्रो पार्ट साउने भन्नेतिर
त्यो भिडियोमा हेर्दा चाहिँ मयुङ भनेर चाहिँ त्यहाँ देखाउँथ्यो होइन, तर मयुङ भनेको चाहिँ उता परको त्यो सेतो गुम्बादेखि यता मात्र रहेछ मयुङ। अनि यो डाँडालाई चाहिँ, यहाँ माथिको डाँडालाई चाहिँ साउने डाँडा भनेर चिनिँदो रहेछ। त्यो मान्छेहरूले मयुङ भनेर चाहिँ त्यो पल्लो छेउको चौरीलाई देखाउँथ्यो नि त, प्रायः जस्तो धर्तीको स्वर्ग भनेर। त्यो चाहिँ दिल्पानागी भन्दो रहेछ त्यस्तो ठाउँलाई चाहिँ। अनि जुन यहाँ हाँस पोखरीभन्दा सिधै माथिदेखि यता चाहिँ मयुङ, उतापट्टि चाहिँ दिल्पानागी पर्दो रहेछ। अनि हामी चाहिँ अहिले चुचुरोमा चढ्नको लागि यता जाँदैछौँ। त्यो चुचुरोको नाम चाहिँ फेरि के अरे दाइ, साउने डाँडा होइन? साउने डाँडा रहेछ। त्यो डाँडामा हामी जाँदैछौँ। त्यहाँनिर त्यहाँ गएर कस्तो भ्यूहरू देखिन्छ र त्यहाँनिर कस्तो छ त मयुङको अब साउने चुचुरो, त्यहाँनिर जाँदैछौँ। कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु होला। यहाँ हाम्रो भाइ छ अब यहाँनिर, भाइ थकी त हो कि क्या।
थकी त होइन, भ्यू हेर्नु बसेको हो दाइ यार। यस्तो हेर्नु न, यस्तो
वाउ।
उता पनि हेर्नु उता
साल्पा जाने बाटो लौडे त्यहाँबाट जाँदो रहेछ, त्यता बाटो।
लौरे परतिरको त्यो अलिक डाँडा चुली छ नि, चुली मुनिको यस्तो थुम्की चाहिँ रावाढाप।
हजुर, रावाडाप हुँदै जाने हो।
अनि त्यहाँदेखि अलिक मुनि निकासा भन्ज्याङ आउँछ, त्यसपछि उकालो बाटो, त्यसपछि साल्पा भन्ज्याङ टक्कै पर कोइरेल छोपेको ठाउँमा, अनि सिलिचुङ पनि कोइरेल छोपेको पर हो।
यता कुन खोला त्यो हिमालहरू पनि देखिरहेको छ साथीहरू, अलिअलि कुहिरोले मुनि मुनि चाहिँ छोपेको छ, त्यसको टुप्पा टुप्पा चाहिँ कुहिरो पुगेको छैन अहिले। हामी लाग्दैछौँ। ल साथीहरू, म चाहिँ फोटो खिच्नको लागि यहाँ पस्दैछु है ढुङ्गामा। उइ यहाँ फोटो खिच्नु है। वाउ। ल दाइहरू भाइहरू तल फोटो खिच्दै हुनुहुन्छ, फोटो खिच्नु त
गाइस, यो मयुङको माथिल्लो डाँडा, यो साउने डाँडाको चाहिँ एकदम
भएर त यस्तो डायमन्ड पाउँछ त अनि। यहाँ आउँछ, त्यहाँ कहाँनिर एक ठाउँ बाइक खनेको नि छ, त्यहाँ एक ठाउँमा काटेर खनेको छ।
यहीँ। अहिले चाहिँ हामी साथीहरू के भन्छ मयुङको टप डाँडा, साउने डाँडा भन्नेमा जाँदै थियौँ। अनि यहाँबाट देख्ने भ्यूहरू यस्तो राम्रो रहेछ। तल गहिरातिर यस्तो खतरा गुराँसहरू फुलेको रहेछ, तर यो क्यामेराले चाहिँ मेरो भ्याउँदैन। अनि यहाँ गुराँसहरूको लागि चाहिँ एकदम खतरा रहेछ है उँधो आम्मामा। अनि यो चाहिँ कहाँबाट आउने बाटो अरे भाइ?
सुन्तले भोजपुर सुन्तलेबाट आउने बाटो
सुन्तला, भोजपुर सुन्तलेबाट आउने बाटो चाहिँ यताबाट रहेछ साथीहरू। मयुङ आउँदा यस्तो रहेछ।
बाइकै आउने रहेछ नि यसमा त।
हामी त अनि एकचोटि कता यता आएको थियौँ यहाँ।
पथराट बाटो छ नि दाइ।
वाउ, यता आएको थियौँ के अरे क्या, मुनि मुनि ऊ तल।
तपाईँहरू कहाँसम्म यता जानुभयो तपाईँहरू होइन त?
र त हेर्नु न त डाइनोसरको जस्तो कि।
डाइनोसरको त ढाडको काँडा जस्तो क्या।
फलाम टाइपको नडौला नि दाइ।
हेर्नु त आम्मा कस्तो दामी यो। ए वाउ, भाँचिन्छ जस्तो तर भाँचिँदैन। सरको क्या ल साथीहरू, मयुङको साउने डाँडाको टप पुग्नु लाग्यौँ हामी। यहाँबाट देखिने भ्यू यस्तो दामी रहेछ है। अझै हामी पर पुग्छौँ, त्यहाँ जाँदैछौँ। त्यहाँ पुगेपछि अझै राम्रो देखिन्छ होला जस्तो लागिरहेछ हामीलाई चाहिँ। जाँदैछौँ त्यही भएर। पपुलर चर्चित मयुङको टप डाँडा साउने डाँडामा हामी आइसकेको छौँ। अन्त यहाँनिर चाहिँ यो ढुङ्गाहरू यसरी चढाइएको रहेछ। वाउ, गुराँस कुन चाहिँले भाँचेर यसरी जिउँदै हेर्नु त कस्तो खतरा। म जतिको अग्लो अग्लो छ यो साथीहरू, कसले भएको पुरा गरेको। यो ढुङ्गा कहाँबाट लिएको होला हौ यसरी है, हेर्नु त।
यो भाकल पुरा गरेपछि चाहिँ यो गर्ने हो।
होइन भाकल पुरा हुन्छ कि भनेर अडाउने हो। जति गरे मुता पनि चौरै चौर, जतिको त्यति नै। ल यहाँबाट चाहिँ मयुङ डाँडा भनेको चाहिँ यही है साथीहरू। प्रायः मान्छेले चाहिँ भिडियोमा देख्दा चाहिँ मयुङ डाँडाको चाहिँ पर भन्ने देखाउँछ, अनि त्यो मयुङ चाहिँ त्यहाँदेखि यता हो। अनि यो देखिने टप चाहिँ मयुङको डाँडा माथि टप डाँडा साउने डाँडा। ल हाम्रो भाइले पनि यहाँ एउटा ढुङ्गा चढाउँदैछ। अब पछि भाकल पुरा हुन्छ हुँदैन होइन। कति तला बनाउनु हुने?
7
5 तला भयो साथीहरू,
मागेको चिताएको कुराहरू पुरा हुन्छ भन्छ यो गरेको
9 तला बनाउनु तर।
9 तला,
भने चाहिँ यस्तोहरू रहेछ। अरू चाहिँ यहाँ खासै केही पनि छैन।
9 तला बनाउनु हुने रे साथीहरू। म पनि बनाउँछु एकछिनमा माथितिर।
बाटो चाहिँ यतापट्टिको हामी चाहिँ यहाँ मेन चर्च भनेको भ्यू हेर्नुको लागि गाइस।
6 तला लाया,
यता वरिपरिको चर्च हेर्नुको लागि नै।
म चाहिँ 7 तला बनाउँछु साथीहरू। ट्याप्प 2टा 3टा 4टा 6वटा 7वटा साथीहरू। ल निश्चल राईले बनाएको यो चाहिँ 7 तलाकै भयो है। तपाईँहरू पनि आएर यसो हेर्नु होला, निश्चल राईले बनाएको यो चाहिँ 7 तले। अरू पनि छ ठुल्ठुलो, तर ठुल्ठुलो बनाउने अलिकति मेरो लेभल पुगेको छैन होइन। लेभल पुगेपछि चाहिँ ऊ त्यो जत्रो बनाउँछु म, मैले सोचेको पुराहरू भयो भने चाहिँ। अहिलेलाई चाहिँ 7 तला।
मान्छेहरूले चाहिँ यो आफ्नो इच्छा चाहना मनोकाङ्क्षा पुरा गर्नको लागि चाहिँ यो देवीथान देवधाम जस्तो ढुङ्गाको यो यस्तो बनाएको देख्न सक्छौँ हामी।
साथीहरू यता चाहिँ देवी थानमा पैसाहरू पनि चढाएको रहेछ है। यो चाहिँ देवी थानमा चढाउनु भन्दा पनि होइन, एक दिन दुखीलाई दियो भने चाहिँ अलिकति भाकल पनि पुरा हुन्छ जस्तो लाग्छ। यहाँ देवी थानमा चढाएर त यो झन् सराप लाग्छ, पैसाले सराप्छ, खेरो जान्छ। दिन दुखीलाई यसो दियो भने अलिकति भए पनि भोको प्यास मेटिन्छ। त्यही भएर चाहिँ यो पैसा चाहिँ देवधामतिर भन्दा पनि कतै अब मान्छे हुन्छ नि दुःख पाएको मान्छेहरूलाई चट्ट लगेर दिने भयो दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यतिर देवधाम देवीलाई अब देउतालाई चढाएको भन्छ। यसरी चढाएपछि यो पैसा पनि च्यातेर जान्छ, खेरो पनि जान्छ। ल म चाहिँ यो लग्नु त मिल्दैन होला, यहाँनिर राखिदिन्छु, नत्र त लगेर म एकजना मान्छेलाई दिन्थेँ। ल यहाँनिर होस्।
हामीले तपाईँहरूलाई मयुङ हाँसपोखरी होमस्टेदेखि यहाँ माथि मयुङ साउने।
ल साथीहरू अहिले चाहिँ हामी यो के भन्छ साउने डाँडामा होइन दाइ, साउने डाँडामा निस्केको थियौँ मयुङदेखि थोरै यतापट्टि। यो चाहिँ मयुङ नै भन्दो रहेछ, मयुङको साउने डाँडा टपमा। अनि भिडियोमा हेर्दा चाहिँ पर देखाउँथ्यो मयुङ भनेर। अब त्यो के हो अरे दाइ मयुङ चाहिँ?
खास यहाँ पर जुन त्यो गुम्बाहरू छ नि त्यहाँदेखि यतातिर चाहिँ मयुङ होल एरिया पर्छ, उतापट्टिको चाहिँ दिल्पा नागी हाँसपोखरी एरिया भनिन्छ क्या त्यो खास चाहिँ। तर भिडियोमा देखेको राम्रो भागहरू चाहिँ त्यो पारीकै हो है।
मयुङ।
ड्रोन सटहरू हानेकोहरू छ सानो।
ओके त्यही हो। अब चाहिँ हामी जाँदैछौँ साथीहरू, उता गएर त मयुङ भिडियोमा देखिने मयुङहरू देखाउनु सकिन्छ सकिँदैन त्यो त थाहा छैन। अहिले फेरि भेटिहाल्नेछु तपाईँहरूसँग। यहाँबाट चाहिँ हामी बाटो लाग्यौँ। दाइहरू हुन्छ अगाडि, दाइ र भाइ। साल्पा सिलिचुङहरू उता पऱ्यो भने त्यो लौडेदेखि चाहिँ साल्पा सिलिचुङ जाँदो रहेछ, त्यो पर पल्लो छेउको डाँडादेखि। हामी त्यता निकै ओह्राएको छौँ साथीहरू।
त्यही अब हामी चाहिँ लाग्दैछौँ, बाटो लाग्यौँ। अब यो चाहिँ तपाईँहरू आउनु होला यता पनि घुम्न। यहाँबाट चाहिँ सारा भ्यू देखिँदो रहेछ है। भ्यूको लागि नै आउनुहुने भने चाहिँ यो ठाउँमा आयो भने चाहिँ खतरा हुने रहेछ। लगभग यो ट्याम्के डाँडाभन्दा पनि हाइटमा छ है यो।
धेरै हाइट छ। टेम्केको कति 110 हो, यहाँको कति हो? यहाँको चाहिँ मैले नि बिर्सेछु, तर यहाँको हाइट धेरै हो।
यहाँको अलिकति हाइट देखाएको छैन होला तलतिर, नत्र त यो चाहिँ ट्याम्के डाँडाभन्दा चाहिँ धेरै हाइटमा रहेछ साथीहरू। त्यो जुन दिल्पा नागी मयुङ भनेर देखिने भाग चाहिँ लगभग ट्याम्केकै आसपास रहेछ त्यो चाहिँ। यता चाहिँ अलिकति माथि नै पर्ने रहेछ। त्यही हो, हामी जाँदैछौँ। अनि गुराँसहरू फुलेको छ जताततै, तर अलिकति ड्रोन सट भयो भने चाहिँ राम्रो देखिन्छ गुराँसहरू। फेदमा गएर अलिकति देखाउँदा चाहिँ राम्रो देखिँदैन। त्यही हो, यस्तो राम्रो भ्यू देखिन्छ कि। तर उता कुहिरो लाग्यो, पल्लो छेउ कुहिरो लागेको भाग चाहिँ दिल्पा नागी भनेर भनिँदो रहेछ। तर मान्छेले हेर्दा चाहिँ मयुङ भनेर चाहिँ त्यही भागलाई चाहिँ मयुङ भनिरहेको हुन्छ प्रायः जसो।
सो अलराइट गाइज है, हामीले साउनी मयुङलाई पनि
हामी चाहिँ लाग्यौँ अब। ल साथीहरू, यहाँ चौरी गाईहरू आउँदै रहेछ है उताबाट चरणबाट। हेर्नुहोस् टन्न छ। यो चाहिँ के हो, गङ्गा जमुना। ल साथीहरू, यहाँनिर चाहिँ त्यही 25-26वटा चौरी गाईहरू रहेछ, तर अलिकति फिजेर राम्रो देखेको छैन है। यहाँ कस्तो खतरा हामी फोटोसुट गरिरहेको छौँ चौरी गाईको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 25-26वटा रहेछ साथीहरू। ल हेर्नु न त्यहाँ कस्तो खतरा भाइले चाहिँ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ है। नजिक जाँदा भागिहाल्दो रहेछ साथीहरू। अलिकति मेरो फोन भए चाहिँ म जुम गरेर देखाउँथेँ, क्लियर क्लियर। वाउ, हेर कस्तो दामी हो। उनो भने त है हान्दैन होला, नुनहरू दिन्छ भनेर।
त्यही हो, मैले गरेको
वाउ, किर्ना रहेछ टन्न।
आइज
सिङ हेर्नु न कस्तो खतरा हेर। ओहो, सिङ पो मन पर्छ मलाई त। भाले कि पो थियो यो?
भाले ल को थियो?
को थियो? दाइले पनि थियो है।
यस्तो बसेको फोटो खिच्न खतरा देखिन्छ।
ए छोरै रहेछ, दानादेखि
वाउ साथीहरू, घोडा है, यहाँ चाहिँ घोडा रहेछ। कस्तो खतरा नाक कत्रो यार, नाक हेऱ्यो भने त
छोडै केटा हो त्यहाँ।
जिस्कायो भन्छ। यहाँ पनि साथीहरू घोडा रहेछ है दुइटा, माउ बच्चा जस्तो छ।
अरे माउ बच्चा बुढाबुढी हो
बेहुला बेहुली हो, निधारमा चाहिँ सेतो रहेछ, टाटे।
त्यो। बेहुला बेहुला ओ बेहुला
भाग्दै डरले भागै साथीहरू। वाउ साथीहरू, यहाँ चाहिँ चिमल फुलेको रहेछ है। ओइ मेरो क्यामेराले पनि देखियो अब त, कस्तो खतरा देखिँदो रहेछ। हेर्नु त चिमल उपरतिर रातै। अहिले चाहिँ साथीहरू हामी यो के ठाउँ अरे दाइ,
के अरे दिल्पा नागी
दिल्पा नागी भन्ने ठाउँमा आएको छौँ है। प्रायः जसो मयुङ, धर्तीको स्वर्ग मयुङ भनेर देखाउने भ्यू चाहिँ यो हो, तर यसलाई चाहिँ दिल्पा नागी भनेर चिनिँदो रहेछ।
दियो यार अहिले चाहिँ।
हजुर आम्मा यार, चौडी माथि कस्तो खतरा गुराँस फुलेको छ, तर खिच्नै क्यामेराले उ नै हो क्या, धोका दियो।
ल्याउ न यो चौरीको यस्तो
तपाईँहरू पनि आउनु सक्नुहुनेछ है साथीहरू। हजुर ए त्यो लगाइदिनु त। ल हेर्नु त यस्तो राम्रो छ। तपाईँहरू पनि गुराँसको एकदम गुराँस मनपर्छ भने आउनु सक्नुहुन्छ। यो माथिल्लो पाखा रातै भएको छ, अनि यतातिर पनि ड्रोन सट यस्तो राम्रो निस्किन्छ कि गुराँस त कम्ता फुलेको छैन हौ। मेरो क्यामेराले नदेखेर मात्रै। धर्तीको स्वर्ग मयुङ भनेर देखाइने भ्यू चाहिँ यही रहेछ साथीहरू। वाउ, हाम्रो चौरीको धनी पनि हुनुहुन्छ ऊ माथि। उतापट्टि त्यस्तै गुराँस फुलेको छ, तर मेरो क्यामेरै राम्रो छैन साथीहरू, जुम गर्नै मिल्दैन, त्यही भएर चाहिँ त्यस्तो भएको छ। आमा, यहाँ उताभन्दा त यो ठाउँ पो राम्रो रहेछ। क्यामेरामा भेटिसकेको कारण तलतिर भिडियो बनाउनु पाइएन। होमस्टे नै गएर हामीले चाहिँ खाजा लिएर आएको छौँ, चाउचाउ बिस्कुट, अनि यहाँनिर छुर्पी छ, अनि त्यो डिउ मात्र त्यति त हो।
पानी लिएको भए हुन्थ्यो यार ट्युबवेलमा।
पानीको यादै भएन, पसलमा पसेपछि पानी सम्झिन्छ त। त्यही हो साथीहरू, अब हामी खाजा खाएर बाटो तताउँछौँ। यहाँ त्यस्तो दामी भ्यूहरू देखिँदैछ है, छोडेर जाने मनै छैन साथीहरू, तर पनि जानुपर्छ होइन।
ओइ त्यो तुप तुप गर्ने चाहिँ के हो?
अनि टोन नि होइन
टोन मेसेज
के हो भन्छ फेरि, कस्तो क्वेसन पनि यार।
छुर्पी देखाउनु त निकाल्नु न, भुइँमै पछार्नु न, केही हुँदैन होला।
नगर हाल है त्यति साह्रो।
ल साथीहरू, 100 रुपियाँ गोटाको छुर्पी है यो चाहिँ हाम्रो। यो चाहिँ एउटा सानो भएर एउटा थपिदिनु भएको थियो। यो 100 रुपियाँको छुर्पी, ए 400 रुपियाँ हो त, कहाँ 100 रुपियाँ, 100 रुपियाँ गोटा चाहिँ हो।
ठिक छ त, हिसाब त मिलाइहाल्छ नि भ्युवर्सले।
कस्तो छ चाखिदिनु त, तर राम्रो छ।
मालहरू कस्तो छ, दह्रो दह्रो छ हौ चौरीको चाम्रो छुर्पी,
आमामा,
भाँचेर हानिदिने हो नि।
धसो धसो लागेको रहेछ, धुरा खानुपर्छ अरे ल।
तितो तितो पनि भयो गाइस।
मुस्कान हानेको नि फेरि निश्चल भाइले क्यामेरा अगाडि मुस्कान दिइहाल्छ।